नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। करिब 50 लाख जनसङ्ख्याको बसोबास रहेको राजधानीमा कोठा भाडामा बस्नेको एउटै गुनासो हुने गरेको छ। कोठा पाउन जति गाह्रो छ त्यति नै गाह्रो छ घरबेटीको कचकच सहेर बस्न। यहाँका घरधनी र भाडामा बस्ने बीचको सम्बन्ध खासै राम्रो छैन। आज हामीसँग यो विषय छ। त्यस्तै भाडामा बस्नेसँग महँगो रकम उठाउने तर घर बहाल कर भने नतिर्ने घरबेटीको कथा पनि हामीसँग छ। सबैभन्दा पहिले राजधानीमा घर बहालमा बस्नेहरूले भोग्नु परेको समस्याबारे कुरा गरौँ। सरोकारवाला चुप लागेर बसिरहँदा राजधानीका घरबेटीको हेपाहा प्रवृत्ति र कोठा भाडामा लिएर बस्नेको समस्याबारे गुनासो दिन प्रतिदिन बढिरहेको छ। मनपरी भाडा उठाउने तर सेवा सुविधा भने केही नदिने परिपाटीले निरन्तरता पाइरहँदा यसको मार भाडामा बस्नेहरूलाई परिरहेको छ। अनि सामान्य सुविधाको माग गर्दा डेरा नै खाली गराउने सम्मको विशेष अधिकार घरबेटीसँगै सुरक्षित छ। यद्यपि यस्तो मनपरी भइरहँदा समेत नियामक निकायले यो समस्यालाई गम्भीरतापूर्वक लिएको छैन।
काठमाडौँ उपत्यकाको जनसङ्ख्या करिब 50 लाखको हाराहारीमा छ। यो यहीँका रैथानेको मात्रै सङ्ख्या होइन। देशको राजधानी अनि सर्वसाधारणको सपनाको सहरमा उपत्यका बाहिरबाट आउनेको सङ्ख्या उच्च रहेकाले यहाँको जनघनत्व धेरै भएको हो। मानिसहरू अनेक सपना बोकेर गाउँबाट सहर पस्छन्। कोही पढ्न, कोही जागिर खान, कोही उद्यम गर्न, कोही सिप सिक्न, काम र बहाना अनेक हुन सक्छन्। यहाँको जनघनत्व यति बढिसकेको छ कि गतिलो डेरा पाउन पनि दरिलै सम्बन्ध र सम्पर्कको सञ्जाल हुनुपर्छ। आजकल त कोठा खाली हुन पाउँदैन, निस्कने डेरावाल सामान बाहिर ओसार्दै हुन्छ भने अर्को उक्त डेरामा बस्न आफ्नो सामान भित्र्याउँदै हुन्छ। तर घरबेटी भन्दा डेरावालको सङ्ख्या धेरै भएको यो ठाउँमा उनीहरू बीचको सम्बन्ध भने जति स्वस्थ र हार्दिक हुनुपर्ने हो त्यति पाइँदैन। विकसित देशमा सरकारले भाडामा लगाउने घर वा कोठामा के के न्यूनतम सुविधा हुनुपर्छ भन्ने तोकेको हुन्छ भने भाडा दर समेत तोकिएको हुन्छ। धेरै ठाउँमा यो कुरा लिने र दिनेको सहमतिमा भर पर्छ। तर नेपालमा घरबेटीले एकातर्फी रूपमा आफूले बनाएको कागजमा आफ्ना नियमहरू लाद्छन् र डेरावालहरू लाचार भएर त्यसलाई मान्न विवश हुन्छन्। अधिकांश घरबेटीले डेरामा बस्नेलाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्छन्। सामान्य सुविधाको माग गर्दा पनि मन नपरे नबस्नुहोस् भन्ने ठाडो जवाब पाइन्छ। गुनासो र सुनवाई गरिदिने कुनै निकाय छैन। मन लागेका बेला डेरा खाली गराउने विशेषाधिकार घरबेटीसँगै सुरक्षित हुन्छ।
म बस्न थालेको 4-5 महिना भयो है। सुरुमा स्टार्टिङमा पानी फुल आउँछ भन्नुभएको थियो उहाँले, पानी चाहिँ आएन। पानी इभन आउँदै आउँदैन भनौँ भने पनि भयो पानी। अनि अर्को कुरा चाहिँ मैले त्यहाँ त्यो जस रुममा होइन कुनै कुनै कुराहरू चाहिँ जस्तै लाइटहरू हुँदैन नि त पहिला, लाइट हुँदैन, टोइलेट बाथरुमको फ्लस है, त्यो चाहिँ म म्यानेज गरिदिन्छु भन्नुभएको थियो, त्यो पनि म्यानेज गरिदिनु भएन। उनीहरूको चाहिँ आफ्नै बिहाफमा कुरा गरेर हुन्छ होइन, किनकि उनीहरूलाई प्रब्लम भयो भने हामीलाई what ever जेसुकै होस् के, उनीहरूले आफ्नो काम सर्ट आउट भयो भयो के, हाम्रो समस्या चाहिँ उनीहरूले बुझ्दैन। अहिले चाहिँ मैले टाइम दिएको थिएँ, अब निस्किन थालेछु म भनेर होइन, अनि जस एक महिना 20-25 दिन त्यो एक महिनाको टाइम दिएको थिएँ म, अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट भनेर होइन। अनि उहाँले चाहिँ 2 महिना जसरी पनि बस्नुपर्छ, किन जाने भन्ने कुरा गर्नुभयो। प्लस के भन्नुभयो भने उहाँले 2 महिनाको भाडा अहिले तिर होइन, अनि अहिले निस्केर जाँदा पनि हुन्छ भन्नुभयो उहाँले। यो चाहिँ अति नै भयो होइन।
घर, फ्ल्याट वा कोठा भाडामा दिनु अघि नै घरबेटीका केही त्यस्ता शर्तहरू हुन्छन् जुन सुन्दै अनौठो लाग्न सक्छ। पाहुना आए समस्या, अग्रिम भाडा दिन केही दिन ढिला भए पनि समस्या, पानी धेरै चलायो भने पनि समस्या, बेलुका 7 बजे अगाडि नै घर नपुगे गेट बन्द आदि आदि। धेरै घरबेटीले अविवाहितलाई कोठा भाडामा दिनै मान्दैनन्। अर्कोतर्फ केही घरबेटीले कोठा खोज्न आउनेको जात र धर्म समेत सोध्ने गरेका छन्। तल्लो जातको भन्दै कोठा दिन अस्वीकार गरेका समाचार हामीले बेला बेलामा सुन्ने गरेका छौँ। घरवालाहरूले पानी तान्ने मेसिन बिग्रिएपछिको मर्मत खर्च, फोहोर फाल्ने सामान्य खर्च लगायत पनि भाडामा जोडेर उठाउँछन्। भाडा तिरेपछि न्यूनतम सुविधा र खर्च त घरबेटीले नै बेहोर्नु पर्ने हो। यद्यपि काठमाडौँका घरबेटीले मनपरी तन्त्र चलाएका छन्। घरबेटीले सुरुमा सेवा सुविधा दिने बारे बढाइ चढाइ गरेर व्याख्या गर्ने, तर सामान सारेर बस्न थालिसकेपछि न्यूनतम सेवा सुविधा पनि उपलब्ध नगराउने गरेको धेरैको गुनासो छ। अधिकांश घरबेटीले खाने पानी समेत नदिएको आरोप भाडामा बस्नेहरूले लगाएका छन्। घरवालाले शौचालयमा समेत सरकारी धारामा आउने पानी प्रयोग गर्ने, तर भाडामा बस्नेलाई खाना पकाउन पनि पानी नदिने व्यवहारले भाडामा बस्नेहरू आजित बनेका छन्। क्यामेरामा कुरा गर्दा अहिले बसिरहेको ठाउँबाट पनि निकालिएर अलपत्र परिने त्रासका कारण धेरैजसो पीडितहरू अनौपचारिक कुराकानीका क्रममा भन्दै थिए, पानी माग्दा चित्त नबुझे कोठा छाडेर जान धम्की दिन्छन्। दिनभरि पढेर या काम गरेर घर फर्किएपछि पानी खोज्न जानुको विकल्प हुँदैन उनीहरूसँग। थकाइले लखतरान भएर घर फर्किएपछि रित्तो भाँडा बोकेर पानीको खोजीमा निस्कनु पर्दा धेरैको राजधानी बसाई सकसपूर्ण बनिरहेको छ। कतिपयले बस्न दिएको 6 महिना वा 1 वर्षमै भाडा बढाएर समस्यामा पार्ने गरेका छन्। जति भाडा बढाए पनि भाडामा बस्नेले खुरुखुरु तिर्नुपर्छ। यस्तो मनपरी विरुद्ध छिस्रिक्क पनि बोल्ने बाटो नै हुँदैन, किनभने त्यस विरुद्ध बोल्यो मात्रै भने कोठै छोडेर हिँड्नुपर्छ। कतिपय घरबेटी डेरावाल कहाँ को आयो, के पकायो, के खायो भनेर समेत चियो चर्चो गर्ने खालका हुन्छन्। घर बहालमा दिने र बहालमा बस्ने बीच सधैँजसो आरोप प्रत्यारोप र असन्तुष्टि हुने गर्छ। कति कुरा घरबेटीलाई मन पर्दैनन्, कति कुरामा घरबेटीले ज्यादती गरेको भाडामा बस्नेले आरोप लगाउँछन्। घरबेटी र डेरावालको सम्बन्ध अपवाद बाहेकको हकमा सुमधुर रहेको देखिँदैन। डेरावाल भन्छन्, पैसा तिरेर बस्दा पनि घरबेटीबाट कतै केही नभएर बस्न आएको भन्दा पनि तल्लो स्तरको व्यवहार सहनुपर्छ।
घरबेटीहरूले मनमानी गरे जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ नि, अब स्टुडेन्टहरूलाई एकदम गाह्रो हुन्छ भनेर उनीहरूलाई पनि थाहा हुन्छ होइन, त्यही नि उनीहरूले नबुझिदिने, भनेको फेसिलिटीहरू नदिने, अब बत्ती पानी दिने भनेर प्रमिस गरे हुन्छ अगाडि, त्यो कुरा उनीहरूले पुरा गरे हुँदैनन्। अनि अलिक गाह्रै छ देख्छु स्टुडेन्टलाई चाहिँ काठमाडौँमा।
म कुनै ठाउँमा माने एउटा सर्टेन एमाउन्ट तिरेर म बसेँ भने मैले छोड्ने बित्तिकै जो अर्को ग्रुप आउनुहुन्छ त्यहाँ 1000 2000 बढिसकेको हुन्छ क्या। किन बढ्यो, कसरी बढ्यो, के कारणले बढ्यो भन्ने थाहा छैन। वर्षै पछि चाहिँ नि बजेट बढ्दाखेरि भाडा पनि बढ्ने होइन, किन बढ्यो त होइन, बजेट बढ्नुको अर्थ के हो त, त्यसको तारतम्यता के छ होइन। तपाईँले 5000 तिरेको कोठालाई मैले छोड्ने बित्तिकै तपाईँ गएर बस्नुभयो भने 7000 लिन थालिहाल्नुहुन्छ उहाँहरूले, तर 7000 किन लिनुभयो त भन्नेको तर्क छैन त्यहाँ। विकसित देशहरूमा हेर्ने हो भने चाहिँ नि राज्य चाहिँ नि यदि हामी राज्य स्वामित्वकारी छ कि छैन, राज्यले चाहिँ नि हेरेको छ कि छैन भन्ने कुरो चाहिँ नि यस्ता चाहिँ नि पब्लिक इस्युजहरूमा राज्यको चाहिँ भूमिका कहाँ हो भनेर चाहिँ नि हेर्ने गरिन्छ है। अब हाम्रो नेपालको राज्यको कुरो गर्दाखेरि चाहिँ नि यस्ता निकाय यस्ता क्षेत्रहरूमा चाहिँ राज्यको आँखा पुगेकै छैन भनेर भन्दाखेरि फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ।
न्यूनतम मापदण्ड अहिलेसम्म तोक्न नसकेकै कारण यति बेला राजधानीमा घर भाडामा मन लाग्दैछ। त्यसमाथि भाडामा बस्नेहरूले घरबेटीबाट आर्थिक ज्यादती पनि खेप्नुपर्छ। घरबेटीले विभिन्न शीर्षकमा रकम उठाउँदा मात्रै कतिपय भाडामा बस्नेहरूले यस्ता पनि सुविधा हुने रहेछन् भनेर थाहा पाउँछन्, किनकि उनीहरूले यस्ता सुविधा उपभोग नै गरेका हुँदैनन्। उपभोग गरेको सुविधाको पनि दोब्बर रकम तिरिरहेका हुन्छन्। बिजुलीको बिल प्रति युनिट 15 देखि 20 रुपियाँसम्म असुल्छन्। त्यस्तै कोठामा फोहोर थुपारेको हप्तौँ हुँदा गनाएर बसी नसक्नु भए पनि दुर्गन्ध सहेरै बस्नुपर्ने बाध्यता छ, किनभने फोहोरको गाडी आउने दिनको कुनै अत्तो पत्तो हुन्न। तर घरबेटी भने त्यसको बिल लिएर समयमै आउँछन्। अन्य इन्टरनेट, टिभी लगायतमा पनि लाग्ने भन्दा धेरै रकम थमाउनुपर्छ। घरका लागि चाहिने आधारभूत सेवा सुविधाको रकम भाडामा बस्नेसँग लिएर घरबेटीले ती सेवा सुविधा सित्तैमा प्रयोग गरिरहेका हुन्छन्, तर यसतर्फ कसैको ध्यान जान सकेको छैन। भर्खर भर्खर राजनीति सुरु गर्दा साँगुरा डेरामा जिन्दगी बिताएकाहरू अधिकांश मन्त्री, सांसद, प्रधानमन्त्री या राज्यको उपल्लो ओहदामा पुगिसकेका छन्। धेरै जसो त अहिले आलिशान महलका मालिक पनि छन्, तर उनीहरूलाई विगतको डेरावाल जिन्दगीले केही पाठ सिकाएन अथवा डेरावालको हितको पक्षमा केही सोच्न उनीहरूसँग समय नै भएन।
अहिलेसम्म घरबहालमा लिने र दिनेलाई नियमन गर्ने कुनै परिपाटी नबनेकाले महत्त्वपूर्ण मानिएको यो सार्वजनिक सरोकारको विषय नितान्त आपसी सहमतिमा चल्दै आएको छ। हाल डेरामा बस्नेको अधिकार सुनिश्चित गर्ने निर्देशिका र आचार संहिता नै छैन, जसले गर्दा घरबहालमा बस्दा घरधनीको मनोमानीको शिकार बनिरहेका छन् कोठा भाडामा लिएर बस्नेहरू। 10 बजेमा पालो भएको छ विश्रामको, हामी एकैछिनमा आउनेछौँ। पुनः स्वागत छ कार्यक्रम 10 बजेमा। अब चर्चा गरौँ भाडामा बस्नेसँग महँगो भाडा उठाउनेले घरबहाल कर भने तिर्दैनन् भन्ने बारे। घर भाडामा बस्नेहरूसँग विभिन्न शीर्षकमा महँगो रकम उठाउँदै आएका राजधानीका घरबेटीहरूले राज्यलाई तिर्नुपर्ने कर भने तिर्दैनन्। भाडामा बस्नेसँग महँगो भाडा असुल्ने अनि सरकारलाई घरबहाल कर नबुझाउने परिपाटीले घरधनीहरू दोहोरो फाइदामा छन्, तर राज्यले भने यो बापतको करोडौंको राजस्व गुमाइरहेको छ।
घरबहाल कर अन्तर्गत यसअघि 10% आन्तरिक राजस्व र 2% स्थानीय तहले असुल गर्ने गर्दथे। तर अन्तरसरकारी वित्तीय हस्तान्तरण ऐन 2074 र महानगरपालिकाको आर्थिक ऐन 2074 अनुसार घर बहाल कर पुरै अहिले स्थानीय तहले उठाउने निर्णय भएको छ। साथै सरकारले समेत आवासीय प्रयोजनका लागि घर भाडामा लगाउने घरधनीले घर बहाल कर स्थानीय निकायमा बुझाउनु पर्ने व्यवस्था गरेको छ। तर घर बहाल कर अन्तर्गतको राजस्व सङ्कलन गर्न नसक्दा करोडौंको राजस्व चुहावट भइरहेको छ। किनकि राजस्व सङ्कलन गर्नका लागि काठमाडौँ महानगरपालिकासँग कुनै आधिकारिक लगत नै छैन। घर भाडाका लागि न्यूनतम मापदण्ड अहिलेसम्म तोक्न नसकेकै कारण यतिबेला राजधानीमा घर भाडामा मनलाग्दी भएको हो। अनि घर बहाल सम्बन्धी स्पष्ट कानुन नहुँदा राज्यले वर्षेनी करोडौं रुपैयाँ राजस्व गुमाइरहेको छ। नियमको अभाव, जनशक्तिको कमी जस्ता कारण देखाउँदै काठमाडौँ महानगरपालिकाले अपेक्षा अनुरूप घर बहाल कर सङ्कलन गर्न सकेको छैन। पूर्ण रूपमा घर बहाल कर सम्बन्धी ऐन नहुँदा कर नबुझाउनेलाई कारबाही गर्ने अधिकार नभएकाले यो समस्या आएको महानगरको जिकिर छ। काठमाडौँ महानगरपालिकामा मात्रै हालसम्म 2,75,000 घरको नक्सा पास भएका छन्। यी घरमध्ये अधिकांश घर कार्यालय, पसल, व्यवसाय वा आवासका लागि भाडामा लगाइएको छ। तर यी घरमा कति मानिस भाडामा बस्छन् भन्ने बारे भने महानगरलाई कुनै जानकारी नै छैन।
हामीले सबैको डाटा ल्याउन सकेका छैनौँ ऱ्यान्डमली। अब यहाँ टेबलमा बसेर हामीसँग भएको उपलब्ध फाइलहरूलाई हेऱ्यौँ। फिल्डमा अपडेट डाटा गयो भने एउटै घरमा 5 तला पनि भाडा लगाएको पनि हुनसक्छ।
महानगरपालिकामा रहेका घरधनीमध्ये करिब 25 देखि 30% मात्रै घर बहाल कर तिर्ने गरेका छन्। यो पनि महानगरपालिकाको अनुमान मात्रै हो, किनभने यो विषयमा महानगरपालिकाले कुनै तथ्याङ्क नै राखेको छैन। यति हुँदा पनि यो आर्थिक वर्षमा हालसम्म करिब 17 करोड घर बहाल कर सङ्कलन भएको महानगरपालिकाले जनाएको छ। पछिल्लो समय महानगरपालिकामा घर भएका व्यक्ति विदेश जानका लागि घर बहाल कर, बत्ती, पानी र अन्य महानगरबाट लिइने सुविधाको पनि कर चुक्ता गर्नुपर्ने र थोरै आम्दानी भए पनि सिफारिसमा आम्दानीको स्रोत धेरै उल्लेख गरेर कागजपत्र बनाउने भएकाले महानगरले यति आम्दानी गरेको हो। अर्कोतर्फ घरधनी र बहालवाला बीचमा न्यून रकमको देखावटी सम्झौता गरेर धेरैजसो घरधनीले कर छल्दै आएका छन्। कोठा या व्यावसायिक स्थलबाट उच्च भाडा असुल्ने तर कर प्रयोजनका लागि घरधनी र बहालमा बस्नेका बीचमा न्यून रकमको सम्झौता हुने गरेको पाइएको छ। अधिकांश घरधनीले बहाल कर भाडाको रकमबाट नतिरी बहालवालासँग अलग्गै उठाउने हुनाले वास्तविक बहाल रकमभन्दा अत्यन्त न्यून रकमको सम्झौता पत्र महानगरमा पेश गर्ने गरेका छन्। महानगरपालिका यो विषयमा जानकार रहे पनि कारबाही प्रक्रिया भने अगाडि बढाउन सकेको छैन। काठमाडौँ महानगरपालिकामा मात्रै करिब 3 लाख घर छन् भने समग्र काठमाडौँ जिल्ला र उपत्यकाको लगत सङ्कलन गर्ने हो भने यो सङ्ख्या दशौं लाख पुग्छ। तर यति धेरै घर भएको राजधानीमा करदाताको सङ्ख्या न्यून देखिनुले अधिकांश घरधनीले घरबहाल कर नतिरेको प्रष्ट हुन्छ। घरबहाल कर नतिर्नेलाई कारबाही गर्ने कानुनी व्यवस्था नहुँदा काठमाडौँ, ललितपुर र भक्तपुरका घरधनीले कर तिर्न चासो नै दिएका छैनन्। साथै भाडामा बस्ने र घरधनी बीच मौखिक सहमति भएर भाडा लिने दिने र बढाइने गरिए पनि लिखित सम्झौता नहुँदा कर उठाउन समस्या भएको महानगरपालिकाको तर्क छ।
यसैगरी स्वयं कर घोषणा गर्न दिने प्रावधानले पनि वास्तविक कर सङ्कलन हुन नसकेको काठमाडौँ महानगरपालिका अन्तर्गतको राजस्व विभागका निर्देशक राज्य प्रकाश प्रधानाङ्गले बताए। यद्यपि महानगरसँग घर सङ्ख्या र भाडामा बस्नेको लगत नै नहुनु आफूहरूको कमजोरी भएको उनी स्वीकार्छन्।
जति ट्रान्जेक्सन भइरहेको छ त्यो वास्तविकमा नै देखिएन पहिलो कुरा। अनि त्यो वास्तविक हामीलाई पनि थाहा नहुने भयो। ट्रान्जेक्सन जति घरबेटीले 5000 उठाएर 1000 भने हुनाले त्यो वास्तविक ट्रान्जेक्सन त हामी कहाँ पनि देखिन। त्यो नेटमा चाहिँ नि कम, एक तर त्यो कमजोरी हो नै होइन। डाटा लिनु पर्थ्यो सबैको, मिनिमम रेट निर्धारण गर्नु पर्थ्यो, त्योसँग बिल टाँसिदिनु पठाइदिनु पर्थ्यो। त्यो गर्नु एकदम त्यो कमी हो। त्यो हाम्रो महानगरपालिकाको, अरू नगरपालिकाको नहुनु, हाम्रो महानगरपालिकाको लगत नहुनु कमजोर हो।
2046 सालको आन्दोलनपछि बढ्न थालेको उपत्यकाको जनसङ्ख्या 2052 सालमा नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गरेसँगै अस्वाभाविक रूपमा आकाशियो। साथै शिक्षा र अवसरको खोजीमा राजधानी आउनेको सङ्ख्या बढ्दै गएपछि यहाँका अधिकांश घरहरूमा कोठा भाडामा दिने चलन बढ्दै गएको हो।
घर धनीले समयमै बहाल कर नतिर्ने र उक्त कर असुलीका लागि सम्बन्धित निकायले चासो नदेखाउने प्रवृत्तिले राज्यले वर्षेनी करोडौंको राजस्व गुमाउनु परेको छ। घर बहाल कर समयमै असुली गर्न र कर नतिर्नेमाथि कानुनी कारबाहीका लागि तत्कालै घर बहाल कर ऐन बनाई यसको प्रभावकारी कार्यान्वयन गर्नेतर्फ ध्यान दिन जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 98 69 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।